तमुको तर्फबाट र मेरो संस्थाको तर्फबाट तपाईंहरूलाई मेरो साइनो अनुसार सेवा ढोग, नमस्कार र माया टक्र्याउँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउँदै आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुहुनको लागि तमु पेलु सङ्घ केन्द्रीय युवा समितिका अध्यक्ष श्री सुखबहादुर सार्वजनिक तमुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै वार्ड नम्बर 3 वडा अध्यक्ष शेरबहादुर गुरुङज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यथास्थानमा उभिएर राष्ट्रगानको सम्मान गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो सांस्कृतिक विभाग प्रमुखज्यूलाई राष्ट्रगान बजाइदिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने तमु पेलु सङ्घ केन्द्रीय युवा समितिका अध्यक्ष एवं आजको यस कार्यक्रमका सभाध्यक्षज्यूलाई हाम्रो यो अभियानको बारेमा केही प्रस्ट्याइदिनुहुनको लागि, हाम्रो यो अभियानको उद्देश्यको बारेमा केही शब्द राखिदिनुहुनको लागि र यो धार्चे गाउँपालिकामा हामी गुरुङ समुदायको हक अधिकार, हित र संस्कार संस्कृतिको जगेर्नाको लागि हिँडेको अभियानको बारेमा केही शब्द प्रस्ट्याइदिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पे मस्या छ्या ममो, छ्या मस्या लो ममो, लो मस्या मे ममो। म यो यथार्थ भनाइबाट म सुरुवात गर्न चाहन्छु। हाम्रो यो आजको पाँचौँ बृहत् सांस्कृतिक कार्यक्रमको यो सातौँ दिनको हुइया गाउँमा आएको बारे, औचित्यबारे, जसमा भनिएको छ, हेर्दा गुरुङ भाषा शब्द छ, त्यसको नेपाली अर्थमा भावार्थ हिसाबमा जाने हो भने त्यो अर्थले तपाईंहरूलाई पक्कै पनि मन छुनेछ भन्ने लाग्छ मलाई। जसमा पे मस्या छ्या ममो, छ्या मस्या लो ममो, लो मस्या मे ममो। जसलाई नेपाली अर्थमा भन्नुपर्दा शास्त्र हराए संस्कार हराउनेछ, संस्कार हराए संस्कृति हराउनेछ, संस्कृति हराए मानव अस्तित्व नै हराउनेछ। हाम्रो धार्चे गाउँपालिकाको यस हुइया गाउँमा भएको मौलिक संस्कार संस्कृति, हाम्रो यस गाउँमा भएको गुरुङ तमु जातिको संस्कार संस्कृति जबसम्म हामीले जोगाउन सक्छ, तबसम्म हाम्रो पहिचान अस्तित्व रहला। जब हामीले त्यसलाई जोगाउन सक्दैनौँ, त्यसलाई हामीले संरक्षण, संवर्धन, प्रवर्धन गर्न सक्दैनौँ, तब हामी हाम्रो हुइया गाउँको गुरुङहरूको अस्तित्व, तमुहरूको अस्तित्व पक्कै पनि हराउन सक्नेछ।
त्यसैले हाम्रो उइया गाउँमा रहेको मौलिक संस्कार संस्कृतिलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, संवर्धन गर्नुपर्छ र प्रवर्धन गर्नुपर्छ। तर त्यस्ता मौलिक संस्कार संस्कृति जोगाउनको निमित्त कुन संस्था कहाँ छ, कसले के गर्छ होला भन्ने कुरा सायद तपाईँलाई बिरलै थाहा होला। त्यस कारणले गर्दाखेरि तमु पेलुसङ केन्द्रीय युवा समितिको 31औँ स्थापनाको दिवस अवसर पारेर तपाईँहरूको धार्चे गाउँपालिकामा हाम्रो तमु पेलुसङ केन्द्रीय युवा समितिको 10 दिने अभियान लिएर तपाईँहरूको घर आँगनमा आएका छौँ। तमु पेलुसङ त्यस्तो संस्था हो जसमा तमु गुरुङ जातिहरूको एकमात्र धार्मिक संस्था तथा तपाईँको मौलिक संस्था हो, जसले गुरुङ जातिको जसरी तपाईँहरूले उइया गाउँमा बोल्ने भाषा छ, उइया गाउँको अथवा धार्चे गाउँको एउटा छुट्टै पहिचान बोकेको भाषा हो। त्यो भाषालाई हामीले जोगाउनुपर्छ। तपाईँहरूले थाहा होला, अहिलेको युवा पुस्ताले पक्कै पनि त्यो भाषा बोल्ने छोडिरहेको छ। आज आज, भोलि भोलि, पर्सि पर्सि गर्दै ती भाषाहरू छोडिरहेको छ। त्यो भाषालाई संरक्षण गर्नुपर्छ, संवर्धन र प्रवर्धन गर्नुपर्छ भन्ने हेतुका साथ तपाईँहरूको घर आँगनमा आएको छ। र तपाईँहरूको गाउँमा पनि होला त्यस्ता मौलिक कल्चरहरू, र त्यो मौलिक कल्चरहरूलाई, त्यो संस्कारलाई जोगाउनुपर्छ। हामीले नगरे कसले गर्ने? आफूले नगरे कसले गर्ने? आजै नउठे कहिले उठ्ने? भोलि रहेका बाउ आमा, रहेका हाम्रा पुराना पुर्खाहरू रहँदै नगरे कहिले गर्ने? यदि आज हाम्रो बाउ आमा हुँदा हुँदै गरिएन भने भावी सन्ततिको लागि तपाईँ हामीले हाम्रो संस्कार, हाम्रो भाषा, हाम्रो वेशभूषा, यहाँ भएको कल्चरहरूको बारेमा पक्कै पनि उहाँलाई बुझाउन सकिँदैन होला। त्यस कारणले त्यो कल्चरलाई, त्यो भाषालाई, त्यो वेशभूषालाई संरक्षण र संवर्धन गर्नुपर्छ। तपाईँहरूको गाउँठाउँमा भएको त्यस्ता संरक्षण र संस्कारलाई संरक्षण गर्नुपर्ने त्यस्ता खालका संस्कारहरू छ भने तमु पेलुसङले तपाईँहरूलाई सहकार्यका साथ साथ दिनेछौँ, तपाईँहरूलाई काँधमा काँध दिनेछौँ।
आजको अब यस कार्यक्रमको चाहिँ पहिलो नृत्य प्रस्तुति प्रस्तुत गरिदिनुहुनको लागि तमु पेलुसङ केन्द्रीय युवा समितिका कलाकार मित्रहरूलाई चाहिँ यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
राखिदिनु हुनको लागि यसै गाउँको चाहिँ हाम्रा बुद्धिजीवी, गाउँका समाजसेवी व्यक्तित्व आदरणीय सन्त बहादुर गुरुङज्यूलाई चाहिँ यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
तमु केन्द्रीय युवा समितिका अध्यक्षज्यू तथा सम्पूर्ण यहाँ धार्जेभरि दुःखगढी पाल्नुहुने सम्पूर्ण तपाईँहरू आउनुभयो, धेरै खुसी लाग्यो। यति भन्दै दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कौडा नृत्य लिएर आउँदै हुनुहुन्छ तमु पेलु सङ्घ केन्द्रीय युवा समितिका कलाकारहरू।
चस्मै गायब गरिदियो।
हाम्रो यसै वडाका चाहिँ निवर्तमान वडा अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय इन्द्र प्रसाद गुरुङज्यूलाई चाहिँ यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सबभन्दा पहिला तमु पेलो युवा सङ्घले जुन कार्यक्रम गरेर अहिले हराइरहेका गुरुङहरूले, विशेष गरेर हाम्रो जातिले हराइरहेका र बिर्सिरहेका अवस्थामा हाम्रो संस्कार, धर्म, संस्कृतिलाई उजागर गर्दै बिर्सिनु हुँदैन। हाम्रो संस्कार यो हो र हाम्रो लवाइ खवाइ र हाम्रो चाहिँ गुरुङहरूले बिस्तारै बिर्सिँदै गएको वेशभूषाहरूलाई पनि र कला संस्कृतिलाई चाहिँ उजागर गर्दै यहाँहरू चाहिँ धार्जे गाउँपालिकाभरि घुमेर जुन अभियान चलाउनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यहाँहरूको यो कार्यक्रम सफलताको पनि शुभकामना दिन चाहन्छु। हामीले हाम्रो पुर्खा, हामीले हाम्रो हिजो संस्कार र हामीको रहनसहन भनेको ठ्याक्कै यहाँ दिदीबहिनीहरूले, यहाँको साथीहरूले लाउनुहुन्छ भाङ्गा, यो हाम्रो संस्कार हो। हाम्रो यो मात्र नभइकन हामीले हिजो गाउँघरमा पूजापाठदेखि यहाँ हामीले गरिरहेको सबै चिजहरू अहिले बिस्तारै बिस्तारै हराउँदै गइरहेको छ। कता कता हामीले हिजो मान्दै आइरहेको हाम्रो धर्म संस्कार सबै छोड्दै छोड्दै गइरहेको छ। त्यस कारणले हामीले गर्न सकेन। यो तमु पेलो युवा सङ्घले चाहिँ यो अभियान लिएर जानुभएको छ। तपाईँ हामी सबैजनाले यसलाई चाहिँ साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। र यो हामीले चाहिँ कता कता बिर्सिरहेको अवस्थामा गाउँ गाउँमा गएर यहाँहरूले चाहिँ बिर्सिन नदिनको लागि जुन सम्झनासहित हामी गुरुङहरू यस्तो हो, हाम्रो संस्कार यस्तो हुँदै, यस्तो भइरहेको अवस्थामा अब हामी यसरी जगेर्ना गर्नुपर्छ भनेर हिँड्नुभएको छ। यो चाहिँ मुख्य उद्देश्य हो जस्तो मलाई लाग्छ।
त्यस कारणले गर्दाखेरि सफलताको शुभकामना। हाम्रो चाहिँ संस्कार संस्कृति कसैले पनि नमासुन्। हामी आफू गुरुङ हुनुमा गर्व छ, हाम्रो धर्म संस्कृति हामी आफैलाई गर्व छ भन्ने कुरा सबैले बुझ्नुपर्दछ भन्दै यहाँहरूको कार्यक्रम सफलताको शुभकामना सहित मेरो आफ्नो छोटो भन्दा यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्ते।
क्रममा फेरि हामी सांस्कृतिक अथवा नृत्य कोसेलीलाई अगाडि लैजाउँदै तमु पेलेसङ केन्द्रीय युवा समितिका कलाकार सुजन गुरुङ र रविता गुरुङको नृत्य तपाईंहरू सामु प्रस्तुत गर्न गइरहेको छौँ। कृपया स्वीकार्नुहोला।
ङै माया क्योलै, ङै जोबन क्योलै। ओ ङै माया क्योलै, ङै जोबन क्योलै। चु जुनी जुनीभरि ङै माया क्योलै। चु जुनी जुनीभरि ङै माया क्योलै।
ङै माया क्योलै, ङै जोबन क्योलै। ङै माया क्योलै, ङै जोबन क्योलै। चु जुनी जुनीभरि ङै माया क्योलै। चु जुनी जुनीभरि ङै माया क्योलै।
बोली चाली छ्याबा, चफेर मी छ्याबा। ओ बोली चाली छ्याबा, चफेर मी छ्याबा। सुलै मुबा रूपै मुबा, नस्यो ङै गोल्स्यो, ङै माया क्योलै, चु जुनी जुनीभरिलै। ओ ङै माया क्योलै, चु जुनी जुनीभरिलै।
ङै माया क्योलै, ङै जोबन क्योलै। चु जुनी जुनीभरि ङै माया क्योलै। चु जुनी जुनीभरि ङै माया क्योलै। जोबन पाखा, मुलो लगाखा। जोबन पाखा, मुलो लगाखा। दुखै योले सुखै योले, सैथेस्यो मुलो। ङै माया क्योलै, चु जुनी जुनीभरिलै। ङै माया क्योलै, चु जुनी जुनीभरिलै।
ङै माया क्योलै, ङै जोबन क्योलै। ओ ङै माया क्योलै, ङै जोबन क्योलै। चु जुनी जुनीभरि ङै माया क्योलै। चु जुनी जुनीभरि ङै माया क्योलै।
ङै माया क्योलै, ङै जोबन क्योलै। ङै माया क्योलै, ङै जोबन क्योलै। चु जुनी जुनीभरि ङै माया क्योलै। चु जुनी जुनीभरि ङै माया क्योलै।
चु जुनी जुनीभरि ङै माया क्योलै।
चु जुनी जुनीभरि ङै माया क्योलै।
चु जुनी जुनीभरि ङै माया क्योलै।
हामी अब तपाईंहरू सामु कतै ढिलो नगरिकन अर्को सांस्कृतिक प्रस्तुति गोर्खा मेलैमा स्वीकार्नुहोला।
अबको क्रममा भने यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि, मन्तव्य राखिदिनु हुनको लागि यही उइया गाउँका, हाम्रा उइया गाउँका जनप्रतिनिधि एवं वडा सदस्य बिरबल गुरुङज्यूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
जमानामै बर्बादेखि यता अर्कै भाषा बोल्दो रहेछ, बर्बादेखि उता अर्कै भाषा बोल्दो रहेछ। यो दुईटा सम्बन्धमा भाषा ओहोरदोहोर बुझ्नलाई कठिनै छ। तर अहिले हालसाल के भन्न बुझ्या छ यरोतिरलाई, ए ङोलो ङोल्स्यो त गीत त गाइरहेछ, ङोलो केले भन्छ थाहै छैन, ङोल्स्यो केले भन्छ थाहै छैन। तर ङोलो ङोल्स्यो मोबाइलमा हातमा लिएर ए ङोलो ङोल्स्यो गीतमा चाहिँ खुट्टा फन्काएर हात घुमाएर नाच्न त नाचिरहेछ। उखान थाहा पाएको हुनु पर्यो। तर के हो? ङोल्स्यो भने केले भन्छ? ङोलो भने केले भन्छ? दाइले के भन्छ? भाइले के भन्छ? दिदीले के भन्छ? बहिनीले के भन्छ? तर गीत मात्र चाहिँ मोबाइल हातमा लिएर त्यो गीत मात्र सुनेर गाएर मात्र हुँदैन। तर यसमा के रहेछ? भाषा, संस्कृति, संस्कार जोगाउनुपर्छ भन्छ। त्यो के त भन्दाखेरि यो कुरा सबले बुझेमा गहिरो छ, नबुझेमा खारमाथि पहिरो छ। समयको अभावले गर्दा मेरो दुई चार शब्द यहीँ अन्त्य गर्दै माइक्रोफोन सन्दर्शन हस्तान्तरण गर्छु। हवस् त, धन्यवाद।
यसै गरी अबको क्रममा भने यही उइया गाउँकी चेली प्रिन्सा गुरुङ र तमु पेलुसाङ केन्द्रीय युवा समितिका कोषाध्यक्ष विश्वास कोन्मै तमुको यो नृत्य स्वीकार्नुहोला।
नृत्य कोसेली लिएर आउँदै हुनुहुन्छ तमु पेलिसङ केन्द्रीय युवा समितिका कलाकारहरू। गीतको बोल रहेको छ ङ्यो ताया तमु भियोसे।
म तमु पेलेसङ्घ केन्द्रीय युवा समितिका अध्यक्ष श्री सुखबहादुर सरबजोत तमुलाई चाहिँ आजको यो कार्यक्रम समापन भएको घोषणा गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दै म तमु पेलेसङ्घ केन्द्रीय युवा समितिको महासचिव महेन्द्र लेगे तमु तपाईंहरूबाट फेरि भेट्ने बाचा र प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
तपाईंहरू सम्पूर्णलाई जुन समयको पाबन्दीलाई राखेर पनि कार्यक्रमको शोभा बढाइदिनु भएकोमा तमु पेलेसङ्घको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मलाई आशा छ, विश्वास छ, यस उइया गाउँको मौलिक संस्कार, संस्कृति, वेशभूषा, भाषालाई जोगाउने हो, जोगाउनु पर्छ भन्ने तपाईंहरूको यदि मनमा सोचमा हुनुहुन्छ भने तपाईंले जस्तो तरिकाले यसलाई जोगाउन मन लाग्छ त्यसरी जोगाउने कोसिस गर्नु। यदि तपाईंलाई होइन, यसलाई जोगाउनको लागि एउटा कमिटी नै बनाउनु पर्ने तपाईंहरूको सोचमा हुनुहुन्छ भने बनाउन सक्नुहुनेछ। कमिटी गरिसके पछाडि तपाईंहरूले हामीलाई इन्फर्मेसन जानकारी गरायो भने त्यस पछाडि हामी भाइचारा रहन्छ, नजिक हुन्छौँ। कमिटी समिति भइसकेपछि नजिक हुन्छौँ। तपाईंहरूलाई नबुझेको गुरुङको संस्कार बारेमा हामी बुझाउने कोसिस गर्नेछौँ। यहाँ मात्रै हामी यहीँ आएर पनि बुझाउने कोसिस गर्छौँ। यहाँ कमिटी समिति भएका टोलीलाई पनि हामी पोखरा केन्द्रमा बोलाएर त्यसबारेमा बुझाउँछौँ। गुरुङको संस्कार, गुरुङको भाषा, वेशभूषा, गुरुङको बर्खाको बारेमा, गुरुङको हरेक चिजमा हेरकोर गर्नेदेखि लिएर पुरोहितहरूदेखि लिएर सबै कुरा नबुझेको खण्डमा तपाईंहरूलाई हामी बुझाउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यस गाउँमा मौलिक संस्कारहरू जोगाउनको लागि त्यो एउटा सङ्ग्रहालय दस्तावेज बनायो भने भावी सन्ततिको लागि पनि त्यो अति नै उपयुक्त हुनेछ भन्ने तपाईंहरूलाई जानकारी गराउँदै पुनः उइया गाउँवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, बुद्धिजीवीज्यूहरू र प्रतिनिधिज्यूहरू र शिक्षकविदहरू सबै सबैमा कार्यक्रमको सहभागिता रहेर कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल पारिदिनु भएकोमा पुनः हार्दिक हार्दिक धन्यवाद गर्दै यस उइया गाउँको प्रेसुदी प्रेसुदी आचिके आचिमा सिल्दो नाल्दो गुरु रिमारेचे स्यायो गुरु, लयो गुरु, नोयो गुरु, छोयो गुरु, लमा गुरु सम्पूर्ण यहाँका सिमी भूमिले यहाँका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू बुद्धिजीवीहरूलाई रक्षा गरून्, कल्याण गरून् भन्दै हाम्रो पाँचौँ बृहत् सांस्कृतिक कार्यक्रम समापन भएको जानकारी गर्न चाहन्छु। हस्त, धन्यवाद।